This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म शर्मिला नगरकोटी। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
कमसल सौर्य सिमेन्ट प्रयोग गरिएको पाइएपछि विराटनगरमा निर्माणाधीन घिनाघाट पुलको गटर भत्काएर पुनर्निर्माण थालिएको छ। निर्माण सम्पन्नको अन्तिम चरणमा रहेको बेला पुल भत्काउनु परेपछि ठेकेदार कम्पनीले सौर्य सिमेन्टसँग 50 लाख रुपियाँ क्षतिपूर्ति माग गरेको छ। कोशी प्रदेशको गौरवको योजनाका रूपमा रहेको विराट चोक घिनाघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको घिनाघाट पुल निर्माणाधीन अवस्थामा नै भत्काउनु परेपछि तोकिएको समयमा योजना सम्पन्न नहुने भएको छ। घिनाघाटमा निर्माणाधीन पुलमा कमसल सिमेन्ट प्रयोग भएको पाइएपछि पूर्वाधार विकास कार्यालय मोरङले भत्काउन लगाएको थियो। पुल निर्माण सम्पन्न हुन लागेको अवस्थामा भत्काउनु परेपछि निर्माणको समय लम्बिने भएको छ। पुलको गटर निर्माणमा सौर्य सिमेन्ट प्रयोग गरिएको र 24 घण्टासम्म पनि नजम्ने समस्या आएपछि गुणस्तर जाँच गर्दा कमसल पाइएकोले भत्काउन लगाइएको पूर्वाधार विकास कार्यालय मोरङका प्रमुख सुशील श्रेष्ठले जानकारी दिनुभयो।
सौर्य सिमेन्ट त अब बजारमा राम्रै चलेको सिमेन्ट हो, स्ट्रेन्थ राम्रै थियो सिमेन्ट। अब कुनै लटको चाहिँ अब यो एउटा कुरा कस्तो हुन्छ नि, त्यो सिमेन्ट ओपनली पनि ल्याएको हुन्छ। एउटा कुरा चाहिँ नि अब प्याक हुँदैन, धेरै जसो आरएमसीले चलाउने सिमेन्ट। अब त्यही लटको सिमेन्टमा पनि केही खराबी भएको हुनसक्छ। त्यसो भन्दैमा चाहिँ नि अब सौर्य सिमेन्ट चाहिँ क्वालिटीले सिमेन्ट भन्न मिल्दैन, किनभने हाम्रो पनि धेरै पुलहरू चाहिँ नि सौर्य सिमेन्टबाट पनि ढलाइ भएका छन्। त्यो बेला चाहिँ क्वालिटी सन्तोषजनकै आएको छ। मलाई लाग्छ त्यो लटमा चाहिँ केही फेलर भएर चाहिँ यो प्रब्लम आएको हुनसक्छ।
2080 साल फागुन 16 गते निर्माण सम्पन्न गर्ने गरी लामा बानिया जेभीले विराट चोक घिनाघाट सडक खण्डको 2 किलोमिटर सडक र घिनाघाट पुल करिब 38 करोड 35 लाख रुपियाँमा ठेक्का लिएको थियो। कमसल सिमेन्टका कारण पुल नै पुनर्निर्माण गर्नुपर्ने भएपछि ठेकेदार कम्पनीले सौर्य सिमेन्टसँग करिब 50 लाख रुपियाँ क्षतिपूर्ति माग गरेको हो। पुल निर्माणका लागि ठेकेदार कम्पनीले सौर्य सिमेन्ट उद्योगबाट 55 मेट्रिक टन खुला सिमेन्ट ब्लगरमा मनोकामना आरएमसीलाई उपलब्ध गराएको थियो। पुलको गटर भत्काउनु परेपछि करिब 16 लाखको सिमेन्ट तथा करिब 18 लाखको डन्डीहरू खेर गएको लामा बानिया जेभीका साइट इन्जिनियर इन्द्र बमजनले जानकारी दिनुभयो।
हाम्रो चाहिँ अब तपाईँको के हुन्छ भने IS code अनुसार चाहिँ जुन स्पेसिफिकेसन अनुसार जुन स्ट्रेन्थ दिनुपर्ने हुन्छ त्यो चाहिँ हामीले 7 दिनमा रिक्वायर नभइसकेपछि चाहिँ हामीले भत्काउन सुरु गरे हो। नर्मल्ली हामीले अब रेडिमिक्स कङ्क्रिट उतैबाट ल्याउने भएको नाताले अब डिफेक्ट सायद कङ्क्रिटिङमा छ कि अथवा केमा मेटेरियलमा छ भन्ने कुरा अब उहाँहरूले नै जान्ने कुरा हो। खास हामीलाई त जुन स्ट्रेन्थ चाहिने हो त्यो स्ट्रेन्थ चाहिँ हामीले गेन गर्न सकेनौँ, त्यही भएर चाहिँ हामीले
घिनाघाट पुल मात्र होइन, सो लटमा आएको कमसल सौर्य सिमेन्टका कारण झापाका 3वटा घरहरू र एउटा सडकको नाला समेत भत्काउनु परेको ठेकेदार कम्पनीले जनाएको छ। एउटै लटको सिमेन्टबाट निर्माण संरचना नै भत्काउनु पर्ने अवस्था आएपछि सौर्य सिमेन्टमाथिको विश्वसनीयता घटेको छ। प्राविधिक कारणले कहिलेकाहीँ समस्या आउने गरेको र त्यस लटको सिमेन्ट बजारबाट फिर्ता मगाइएको सौर्य सिमेन्टका वरिष्ठ व्यापार अधिकृत रबिन भट्टराईले जानकारी दिनुभयो। उहाँले सौर्य सिमेन्ट प्रयोग भई संरचना नै भत्काउनु परेका सम्बन्धित व्यक्तिहरूलाई क्षतिपूर्ति दिन सहमति भएको बताउनुभयो।
कारण हुन्छ कि हामीले त्यो बेलाको सबै सिमेन्टहरू मार्केटबाट रिटर्न लिइसकेका थियौँ।
डिटेन गरिसकेका छौँ सर। त्यो अलिअलि युज भएको सिमेन्टहरू त अब जुन युज भइसकेको थियो त्यो सिमेन्टहरूलाई चाहिँ तपाईँको यताबाट हाम्रो त्यो टेक्निसियन टिमहरू गएर उहाँहरूसँग कुरा गरेर त्यो काम नलाग्दो रहेछ भनेदेखि त्यसलाई तपाईँको सिमेन्ट दिएर काम पछि पनि भएको छ त्यहाँनिर। पुरै भत्काएर सिमेन्ट दिएर अरू काम पनि गरेका थियौँ हामीले। त्यो मेजर कुराहरू चाहिँ तपाईँको जस्तै पुलहरू भयो, तपाईँको घरको जुन छतहरू भयो, त्यो चाहिँ घरवालाहरूसँग कुरा गरेर उहाँहरूले भत्काइसकेपछि त्यसलाई कसरी चाहिँ क्षतिपूर्ति दिने भन्ने कुरा चाहिँ उहाँहरूसँग बसेर एउटा सहमति भइरहेको छ सर हाम्रो। त्यो सहमति अनुसारको काम हुँदैछ त्यहाँनिर।
राम्रो स्ट्रेन्थ नदिएका कारण समयमा नै पुलको गटर भत्काइएकोले ठूलो दुर्घटना हुनबाट जोगिएको पूर्वाधार विकास कार्यालय मोरङले जनाएको छ। यसले गर्दा योजनाको समय भने केही थप्नुपर्ने अवस्था आएको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
गल्यो कि गलेन?
No sir.
धमिराले काट्यो कि काटेन?
No sir.
85 degree हिटमा जल्यो?
No sir.
Rathi FRL star, जसमा 85 डिग्री तापक्रमसम्म आगो लाग्दैन, साथै मुसाले पनि काट्दैन।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
ल ल, पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ, एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। सरकारले अर्थतन्त्र सुधार भइरहेको बताइरहेको बेला बजार अझै चलायमान हुन नसकेको उद्योगी व्यवसायीहरूले बताउँदै आएका छन्। सरकारले विकास खर्च गर्न नसकेको मात्र होइन, आर्थिक मन्दीको फाइदा पनि लिन नसकेको उद्योगी व्यवसायीको भनाइ छ। एकातिर उद्योगहरू 30 देखि 40% क्षमतामा चलाउन बाध्य हुनुपर्ने स्थिति छ भने अर्कोतिर 12 घण्टासम्म लोड सेडिङले उत्पादन लागत बढेको उद्योगी व्यवसायीले बताएका छन्। बजार चलायमान हुन नसक्नुमा सरकार र बैंकहरूप्रति अविश्वास बढ्नु भएको र लिक्विडिटी थुप्रिरहेको उद्योगी व्यवसायको ठम्याइ छ। अर्थतन्त्रको अवस्था, सरकारको नीति, लोड सेडिङले पारेको समस्या र उधारो सम्बन्धी कानून तथा मोरङ उद्योग व्यापार संघको आगामी कार्यदिशाबारे मोरङ उद्योग व्यापार संघमा नवनिर्वाचित हुनुभएका अध्यक्ष अनुपम राठीसँग कुराकानी गरेका छौँ। पहिलेको भन्दा अर्थतन्त्रमा सुधार आएको हो? उद्योग व्यवसायको अवस्था कस्तो रहेको छ?
सरकारले आफ्नो शोधान्तर घाटाहरू मात्रै देखेर, डेटाहरू मात्रै देखेर अर्थतन्त्रमा सुधार आयो भन्दैछ, तर त्यस्तो केही सुधार आएको छैन। झन् अहिले बिग्रिँदो स्थिति छ। उद्योगहरूको त विडम्बना यतिको छ कि अब त्यो दुःख पनि कतिको पोख्ने र कसलाई पोख्ने, त्यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। 12 घन्टा त विद्युतै छैन उद्योगमा भने त्यो उद्योग 12 घन्टा भएको बेलामा पनि तपाईँको सुचारू गर्न एकदम गाह्रो भइरहेछ भने त अहिले हामीले कतिको पीडा छ भने त अब कसलाई पोख्ने, के पोख्ने, एकदम असमञ्जसमा छौँ हामी पनि।
बजार चलायमान किन नभएको होला?
होइन, अर्थतन्त्रमा अब ब्याङ्कहरूमा तरलता त छ, तर ब्याङ्कमा तरलता भए पनि लगानी योग्य त कतै पनि वातावरण बनेकै छैन। जुन एउटा विश्वास सरकारमा हुनुपर्थ्यो, जुन सरकारले एउटा विश्वास बनाउनु पर्थ्यो, त्यो अहिलेसम्म बनेको छैन। जबसम्म विश्वास हुँदैन भने मान्छे पनि वेट एन्ड वाचको स्थितिमा छन् अहिले। भने हामी सबै त्यही हेरिरहेछौँ कि एउटा बलियो सरकार आओस्, किनभने हरेक दिन अब नयाँ कुरा सुनिन्छ। राजनीतिक उथलपुथलको यो सिचुएसनमा त अब लगानी कसरी गर्ने र कहाँ गर्ने, कुनै नयाँ योजना सरकारले लिएर आएको छैन, कुनै नयाँ क्षेत्र सरकारले खोलिदिएको छैन कि जसमा लगानी गर्न सकौँ। भएका उद्योगहरू पनि आफूमै ओभर क्यापासिटी अहिले छन्। या त विद्युत नभएकोले गर्दा पनि उत्पादन हामी गर्न सकिरहेका छैनौँ, त्यही पनि त्यो भएको उत्पादन पनि अहिले बेच्न गाह्रो भइरहेछ भने त बजार कतै पनि सुधार भएको छैन।
अन्तर्राष्ट्रिय कारणले आर्थिक मन्दी हुँदा अर्थतन्त्र चलायमान नभएको हो कि विकास खर्च नभएर स्थिति यस्तो भएको हो?
इन्टरनेसनल द्वन्द्व, झगडा, जियो पोलिटिक्स, यो सबै कुरा के छ भने एउटा बहाना मात्रै हो, छ केही असर छ, तर हाम्रो इकोनोमी, हाम्रो देशको एउटा सानो इकोनोमी, हामी कतिको इन्टरनेसनल इकोनोमीमा डिपेन्डेन्ट छौँ। हाम्रो एक्सपोर्ट सीमित छ, त्यसमाथि हाम्रो इम्पोर्ट भनेको झन् विश्वको अर्थतन्त्र खस्किँदो स्थितिमा हुँदाखेरि त हामीलाई फाइदा हुनुपर्ने। हाम्रो इम्पोर्ट म्याक्सिमम् भनेको त ओइल प्रडक्ट मात्रै हो, त्यो फ्युल प्रडक्ट पनि अहिले त्यतिको महँगो छैन जुन हिजो अस्तिसम्म थियो।
त समग्र गर्दाखेरि त्यति ठुलो असर हामीलाई चाहिँ हाम्रो इकोनोमीलाई वर्ल्ड इकोनोमीबाट हुने होइन, हामीलाई उल्टै फाइदा हुने हो। उता कमजोर भए हामीलाई राम्रो, किनभने हामी इम्पोर्ट बेस्ड कन्ट्री छौँ, हाम्रो एक्सपोर्ट त्यति साह्रो छैन, सर्टन एमाउन्टमा फरक पर्छ, तर त्यो सबै उताको द्वन्द्वलाई देखाएर आफ्नो गल्ती या आफूले सुधार गर्नुपर्ने या आफूले गर्नुपर्ने कामलाई लुकाउने जस्तो काम देखिन्छ हामीलाई।
विकास खर्च कम हुँदा उद्योग व्यवसाय सञ्चालनमा के असर परेको छ?
ठुलो असर छ। हामीसँग भएको त सरकारले नै गर्नुपर्ने खर्च हो। हामीले त उद्योग चलाउने, उद्योग सामान किन्ने भनेको त अब उपभोक्ताको हातमा जबसम्म सरप्लस पैसा हुँदैन भने उसले सामान कहाँबाट किन्छ? त पर्चेजिङ पावर ओभरअल इकोनोमी सुस्त भएकोले गर्दा घटेको छ। त ओभरअल सरकारले नै अब विकासन खर्च जुन गर्नुपर्ने हुन्छ त्यसमा एग्रेसिभली गरेन भने त यो आफैमा चल्ने स्थिति त हुँदैन इकोनोमीको।
नेपालमा बजार चलायमान नभइरहेको बेला सीमावर्ती बजारमा नेपाली ग्राहकको भिडभाड झन बढ्दो छ त?
यो अर्कै च्याप्टर छ। फेरि यो सीमाकन बजारको जुन कुरा गर्दाखेरि हामी सीमा बजारको बारम्बार कुरा गरिरहेछौँ। हामीले एक अति आवश्यक वस्तुहरूमा हामीले कस्टम ट्यारिफहरू हेरफेर गर्ने, कम गर्ने हो कि बढाउने हो त्यो हेर्नै पर्छ। किनभने नेपाल बजारमा पाइने त्यही सेम वस्तु र भारतीय बजारमा पाइने त्यही वस्तु, त्यो पनि सीमा एरियामा पाइने त्यही वस्तु जहाँ एक्सेसिबिलिटी मान्छेलाई सजिलो छ, फरक छ। यो फरक हुने मेन कारण नै कस्टम ट्यारिफ, भ्यालुएसन र भ्याट हो। हामीले भ्याटको लागि पनि बारम्बार भनिरहेछौँ कि यसलाई पनि हामीले मल्टी भ्याट सिस्टममा जानुपर्छ। अब हामीसँग सफ्टवेयर छैन या हामीसँग साधन छैन भने त्यो बहाना गर्नु हुँदैन, या त हामीले कस्टम ट्यारिफ घटायो भने फेरि स्वदेशी उद्योगलाई प्रब्लम हुन्छ। त हामीले कुनै त एउटा बाटो त रोज्नु पर्यो, या यही सिमाना बजार यसै चल्ने हो, यसै हुने हो भने त फेरि राजस्व विभागका मान्छेहरूले आएर राजस्व उठेन भनेर किन कराउनु पर्ने? त उनीहरूले आफै हेरिरहेछ। कस्टम त सीमामै कस्टम छ नि, त कस्टम डिपार्टमेन्टलाई त हामीभन्दा बढी ज्ञान हुन्छ कि डेलीको कतिको माल आइरहेछ, त्यहाँबाट चोरी भएर कतिको माल आइरहेछ भने उनीहरू हामीभन्दा बढी अलर्ट हुनुपर्ने, किनभने उनीहरूलाई नै राजस्व चाहियो। हामीले त चाहिएको जति माल इम्पोर्ट गर्छौँ, चाहिँदैन भने इम्पोर्ट गरेनौँ, तर इम्पोर्ट भएन भने सरकारको राजस्व गुम्यो। सरकारको राजस्व उठाउने जिम्मेवार भनेको कस्टम डिपार्टमेन्ट, कस्टम डिपार्टमेन्टको अफिसर, सिनियर अफिसरहरू कस्टम पोइन्टमा बसेका छन् भने त हामीभन्दा बढी ज्ञान उहाँहरूलाई हुन्छ, उनीहरूले फर्स्ट स्टेप लिनु पर्यो।
सीमावर्ती बजारमा नेपाली ग्राहकको भिडभाड घटाउन भन्सार र अन्तशुल्क पुनरावलोकन गर्नुपर्ने हो?
होइन, हामीले हेर्नै पर्छ यसमा। हामी सर सबैमा गरिदिनुहोस् भन्ने पनि होइन, सरकारले पनि आफ्नो राजस्व उठाउनुपर्छ र सरकारले आउने राजस्व पनि यही भ्याटबाट र कस्टमबाट नै हो। अत्यधिक राजस्व आउने ठाउँ यही नै हो। अति आवश्यक वस्तु पहिलो पोइन्ट। सेकेन्ड, हामीले हेर्नुपर्छ कि स्वदेशी उद्योग र भारतमा त्यसको के प्र्याक्टिस छ। भारतमा जीएसटी छ आजको दिन, त्यहाँ जीएसटीमा त्यही प्रडक्टको के स्थितिमा उनीहरूले कसरी त्यसलाई ट्यारिफमा राखेको छ त्यही हेरेर कम्पेरिजन गरेर, जसले गर्दा मान्छे यहाँको उपभोक्ता भारतीय बजारमा गएर खरिद नगरोस् र नेपालमा पाइने त्यही सामान सस्तोमा होस्। यसले गर्दा सरकारले पनि राजस्व उठाउँछ, चोरी पैठारीको काम पनि कम भएर जान्छ। एउटा सिक्योरिटी कन्सर्न जुन कस्टमको हुन्छ, क्रस बोर्डरको हुन्छ, त्यो पनि अलिक दुरुस्त भएर जान्छ।
राजस्व परामर्श समितिमा तपाईहरूले दिएको सुझाव सरकारले किन कार्यान्वयन नगरेको होला?
सरकारले किन गरेन त्यो त भन्न गाह्रो छ, तर हामीले त हरेक वर्ष, हरेक महिना, हरेक हप्ता या हरेक दिन यो कुरालाई उठाइरहेछौँ। हामीले कतै पनि यो कुरा कुनै निकायमा बोल्न छोडेको छैनौँ। अब त्यसमा सरकारले गम्भीर हुनु पर्यो, किन हामी यो काम गरिरहेका छैनौँ? जब यो गुनासो नेपाल अधिराज्यभरिकै सबै वाणिज्य सङ्घ जुन बोर्डरमा छ उनीहरूले फर्स्ट प्रायोरिटीमा उठाएको हुन्छ, किनभने उनीहरूको डाइरेक्ट इन्टरेक्सन त्यो लोकल बजारको सबै व्यवसायीसँग हुन्छ। यो गुनासो सबै व्यवसायको छ। आज हामी नेपाली व्यवसायी, नेपालकै हामी बसेको यो वाणिज्य सङ्घहरूले हेर्दैनौँ भने, बोल्दैनौँ भने यो त सबैको लागि अन्याय नै हुन्छ। हामीले बोलेका छौँ, सरकारले सुनेका छैन, सुनेर पनि काम गरेका छैन, अल्टिमेटली रिजल्ट आएको छैन।
सरकारले मेल्टिङ उद्योगहरू सम्बन्धी नीतिबारे पटक पटक गरिरहेको परिवर्तनले के असर परेको छ?
स्टिलमा त्यसरी अहिले तुरन्तै कुनै फेरि नीति चेन्ज गर्ने भनेर छैन, तर हल्ला छ। तर यो हल्ला पनि हुनु हुँदैन। यो हल्ला हुनुको अर्थ पनि कतै न कतै यो कुराको डिस्कसन अर्थ मन्त्रालयमा या सम्बन्धित निकायमा भइरहेको छ भनेर मात्रै बाहिर कुराहरू आएको होला। यस्ता अस्थिर नीतिले गर्दा मान्छे अझै हतोत्साहित हुन्छन्, मान्छेले अर्बौं रुपियाँको लगानी गरेर स्वदेशमै भ्याल्यु एडिसन राम्रो हुने गरी यहाँ उत्पादन सुरु गरिरहेको छ। आजको दिन यहाँबाट चोरी भएर कबाडी जान्थ्यो भारत, त्यो कबाडी आज म्याक्सिमम यहीँ नै कन्ज्युम हुन थाल्यो। म्याक्सिमम भन्नुभन्दा पनि 100% नै यहीँ कन्ज्युम हुन थाल्यो। उल्टै हामी इम्पोर्ट पनि गरिरहेछौँ भने त्यहाँबाट सरकारलाई राजस्व बढ्यो, विद्युतको कन्जम्सन बढ्यो। स्वदेशी जति हामी विद्युत कन्ज्युम गर्छौँ त्यतिको दिन राम्रो हामी सेल्फ डिपेन्डेन्ट हुँदै जान्छौँ कन्जम्सनमा पनि, र भ्याल्यु एडिसन बढेको छ। माल सामान तपाईँको हिजोभन्दा केही न केही यहाँ फरक रेटमा कममै पाइन्छ। त यतिसम्म हुँदाखेरि र सरकारले नै त्यो नीति बनाएको, हामीले आफै स्वतै त त्यो उद्योग लगाएको होइन, सरकारलाई हामीले कम्पेल गर्यो त्यो उद्योग लाउन, हामीले त्यो उद्योग लायौँ, करोडौँ रुपियाँ खर्च गरेर उद्योग लायौँ। त्यसपछि यस्ता कुराहरू बाहिर आउनु, यसमा सरकारबाट पनि केही कुराहरू आउनुपर्छ। कमसेकम यस्ता होइन हाम्रो यो स्टेटमेन्ट होइन भन्ने पनि उनीहरूले यसको स्पष्टीकरण गरिदिँदा झन् कमसेकम यो मनोबल तोड्ने काम चाहिँ सरकारबाट नभइदियोस् भन्ने हाम्रो अनुरोध छ। संरक्षण भएन यो अन्याय नै हुने हुन्छ। त्यसो भए त भोलिको दिन कसैले पनि सरकारले कुनै नीति लिएर आयो भने त्यो नीतिलाई नै सबभन्दा अगाडि राखेर सरकारबाटै स्टाम्प लाएर कि यो नीति कति वर्षसम्म चेन्ज हुँदैन अनि मात्रै उद्योग थप्न जान्छ मान्छेले।
विद्युत लोडसेडिङले मल्टी उद्योगहरूलाई के असर परेको छ?
अहिले त पक्कै फाइदा छैन, अहिले त सबैलाई अत्याधिक नै नोक्सान छ। किनभने यो उद्योग मेल्टिङ उद्योग जुन हामी भन्छौँ, जसबाट हामी आफै बिलेट बनाइरहेछौँ, यो उद्योगले अघिको उद्योगभन्दा 5 गुणा बढी विद्युत खाने गर्छ। ठिक छ, यो सर्ट टर्म प्रब्लम छ अहिलेको लागि। अब भारतबाट पनि विद्युत आइरहेको छैन, हामी सर्ट टर्म फोकस हुँदैनौँ, हामी लङ टर्म नै हेर्छौँ कुराहरूलाई। भोलिको दिन राम्रो हुन्छ भने हामी त्यही आशमा नै उद्योग लगाएको हुन्छौँ।
18 घण्टा विद्युत लोडसेडिङलाई झारेर शून्य बनाएकोमा विद्युत प्राधिकरणले पुनः किन लोडसेडिङ गरिरहेको होला? नियत नै खराब हो?
होइन, साँच्चै भन्दा त अभाव त छ र खास गरेर ड्राई टाइममा जुन जनवरीदेखि हामी अप्रिलसम्मको कुरा गर्दाखेरि करिब करिब यो ड्राई टाइम नै हो। यो बेला हामीले अत्यधिक करिब करिब 600 देखि 800 मेगावाट भारतबाट नै इम्पोर्ट गर्नुपर्छ। अहिले भारतले पनि हामीलाई त्यतिको सघाएको छैन। अब त्यो जियो पोलिटिक्सले गर्दा हो कि उनीहरूको आफ्नो चुनावी समय भएकोले गर्दा उनीहरूले नदिन चाहेको हो, अब यो सरकारलाई नै बढी थाहा हुन्छ र एनइए डिपार्टमेन्टलाई नै बढी थाहा हुन्छ। हामीले सोद्धाखेरि त भारतले दिएको छैन भनेर कुरा आएको छ। तर यो ड्राई टाइमको यो डिफिसिट जुन पावर डिफिसिट छ, यो पावर डिफिसिट पुरा गर्न हामीले अझै 10 वर्ष कम्तीमा लागिहाल्छ। जबसम्म जलाशय युक्त हामी हाइड्रो पावरहरू निर्माण गर्दैनौँ, जसको अहिलेसम्म थाल्ने पनि भएको छैन, कम्तीमा हामीले 10 साल यो पूर्ति गर्न चाहिँ लागिहाल्छ। र यसको एउटा मात्रै विकल्प छ, अलिकति हामी सोलरमा अलिकति एग्रेसिभली पोलिसी लिएर आयौँ भने मात्रै हुन्छ। हुन त एनइएले सोलरमा पनि पोलिसी लिएर आएको छ, 5 रुपियाँ 94 पैसा पर युनिटको दरले। तर यो पनि त्यतिको लुक्रेटिभ हामी भन्छौँ, यो पनि त्यतिको व्यवसायहरूलाई गरि नै हालौँ भन्ने त्यस्तो लागिरहेको छैन अहिलेसम्म। केही अझै यसलाई राम्रो गरिदियो भने मेरो विचारमा तपाईँको 6 महिनामा पनि कम्तीमा 200 मेगावाट जतिको व्यवसायहरूले तुरन्तै लगाइहाल्छ।
विद्युत लोडसेडिङ गर्ने परे पनि तालिका नदिएको कारण उद्योगहरूलाई बढी समस्या भएको हो।
अहिले त स्ट्रेट अवे 12 घन्टा यिनीहरूले गरिसकेका छ। साँझ 6 बजेदेखि बिहान 6 बजे हामी विद्युत नदिने भनेर मौखिक र वाट्सएप मेसेजहरूमा यो कुराहरू आइसकेको छ। तालिका चाहिँ दिएको छैन। त्यो बाहेक पनि दिनमा पनि विद्युत ट्रिपिङ, पावर कट हुने समस्या अहिले पनि छ। अब यसमा न सरकारले बोलेको छ, हाम्रा अभिभावक उद्योग मन्त्रालय पनि एउटा शब्द बोलेको छैन यसमा, ऊर्जा मन्त्रीज्यूले पनि शब्द बोलेको छैन। कुरा एनइए डिपार्टमेन्टसँग मात्रै हुन्छ। अब त्यहाँ हुँदाखेरि हामीसँग पावर छैन, हामी दिन सक्षम छैनौँ भनेर त्यति मात्रै जवाब आउँछ।
मोरङ उद्योग व्यापार सङ्घको अध्यक्ष बन्नु भएको छ, के छ योजना?
हाम्रो समग्र योजना चाहिँ विकसित समाज र देश निर्माणकै हुन्छ, त्योभन्दा हाम्रो अरू कुनै च्याप्टर नै छैन। अब आर्थिक रूपमा समाजलाई विकास गर्ने र देशलाई अगाडि बढाउने यो नै हाम्रो प्रथम योजना र फर्स्ट एन्ड लास्ट योजना नै हाम्रो यो। अहिले समग्र पोइन्ट टु पोइन्ट हामी यो यो काम गर्छौँ, त्यो यो काम गर्छौँ भनेर भन्दा पनि हामी अहिले बजेटकै नै पर्खाइमा छौँ। बजेटमा के सरकारले लिएर आउँछ नयाँ योजनाहरू, त्यसमाथि पछि हामी आफ्नो होमवर्क सुरु गर्छौँ कि हामीले अब कुन तरिकाले सरकार अगाडि जानुपर्छ, कुन कुरा लिएर जानुपर्छ। हाम्रा बेसिक जुन पुराना समस्याहरू जुन छन्, केही समस्याहरूले सरकारलाई एड्रेस गरेकै छ।
केही समस्याहरू वर्षौँदेखि, दशकौँदेखि भन्दा पनि हुन्छ कि यथावत नै छन्। हामी त्यसमा निरन्तर त्यो प्रयासमा रहन्छौँ र आगामी बजेटपछि पुनः हामी एकपल्ट बसेर छलफल गरेर नयाँ के कुराहरू सरकार अगाडि लग्नुपर्छ हामी यसमा विचार गर्छौँ।
अर्थतन्त्र चलायमान बनाउन सरकारले के के गरिदिनुपर्छ?
सरकारले एउटा मात्रै काम छैन, धेरै ठाउँमा धेरै होमवर्कहरू सरकारले गर्नै पर्छ। हामीसँग भएको अहिलेसम्म भएको लगानी वातावरण जुन छ, सरकारले सबभन्दा पहिला यो लगानी वातावरणलाई नै पोजिटिभ कसरी बनाइदिने हो भने त्यसको लागि नीतिगत केही सुधारहरू, सेक्टर वाइज नै सुधारहरू होमवर्क गर्नै पर्छ। अब IT सेक्टरका कुरा हुन्, जुन एउटा नयाँ सेक्टर हो नेपालको लागि पनि। उद्योगमा के गर्न सकिन्छ, उद्योगमा सर्टन प्रडक्टलाई मात्रै एक्सपोर्ट इन्सेन्टिभ दिएर भएन, समग्र एउटा सर्टन भ्याल्यु एडिसन गरेपछि उसलाई सर्टन पर्सेन्टेजको दायरामा राखिदिँदा हरेक उद्योग व्यवसाय यहाँ चलिरहेका जुन छन् उनीहरूले आफ्नो क्षमता वृद्धि गर्न, उनीहरूले एक्सपोर्ट मार्केट कमसेकम नयाँ मार्केट खोज्न पनि उनीहरू लाग्छन्। नभए त भएको मात्रै उद्योग यहाँ चलाउन जुन हिसाबले माइग्रेसन भइरहेछ त्यो भोलिको दिन अझै हामीलाई प्रब्लम नै क्रिएट गर्ने हुन्छ। त हामीले नयाँ मार्केट खोलिदिनको लागि पनि सरकारले उद्योगको लागि नयाँ नीति तरिकाले लिएर आउनुपर्छ। त्यसबाहेक हामीसँग भारतको ठुलो जनसङ्ख्या हाम्रो छेउमै छ। हामीले त्यो जनसङ्ख्यालाई कसरी आफ्नो कस्टमरको रूपमा परिणत गरेर कुन कुन सेक्टरमा के के पोलिसिज नीतिहरू हामी लिएर आउँदाखेरि, भएकोलाई चेन्ज गरेर लिएर आउँदाखेरि त्यसमा नयाँ लगानीहरू आउन सक्छ। सरकारले समग्र नयाँ लगानीको नयाँ वातावरण बनाइदिनुपर्छ।
बैंक ब्याजदर घटाउन आन्दोलन नै गर्नुभएको थियो। अहिले बैंकहरूको लिक्विडिटी बढिरहेको छ, तर पनि अर्थतन्त्र किन चलायमान नभएको होला?
त्यो आन्दोलनले एकदम सकारात्मक रूप लिएकै हो। त्यसकै नतिजाले गर्दा जुन बढिरहेको ब्याजदर थियो त्यो चाहिँ रोकियो। अब ब्याङ्क ब्याजदर घट्नु दुईवटा कारण छ। सरकारले पनि केही स्टेपहरू, गभर्नर साहबले पनि केही स्टेप्सहरू लिएकै हुन्, उहाँले पनि केही करेक्सन्सहरू आफ्नो कुराहरूमा गर्नुभएको थियो, त्यसले गर्दा पनि अलिकति इन्ट्रेस्ट रेट is भएको हो। त्यसपछि अहिले त लगानी योग्य ब्याङ्कहरूमा पैसा थुप्रेर बसिरहेछ, तर लगानी योग्य वातावरण नभएकोले गर्दा ब्याङ्कलाई पनि अब त्यो पैसा कतै न कतै त लगानी गर्नुपर्छ भनेर उनीहरू पनि अब इन्ट्रेस्ट रेट घटाइरहेछ। सरकारले अब वातावरण नै बनाउनुपर्छ, नयाँ सेक्टर, नयाँ एभिन्युज, नयाँ पोलिसिजहरू के कसरी गर्दा कुन सेक्टरमा के स्टेप लिँदाखेरि ब्याङ्कमा भएको थुप्रिएको पैसा चाहिँ व्यवसायहरूले लगानीको लागि ल्याओस् भनेर त्यो वातावरण सरकारले बनाइदिनुपर्छ।
उद्योगी व्यवसायहरूको धेरै सङ्गठनहरू छन्। भोलिको दिनमा साझा समस्या हल गर्न सहकार्य गरेर अघि बढ्न सकिँदैन?
होइन, हामी सबैसँग सहकार्य गर्छौँ। हाम्रो कुनैसँग कसैसँग केही झगडा छैन। सबै संस्था आफ्नो आफ्नो ठाउँमा बलिया छन्। सबैको सोच र सबैको भिजन भनौँ या सबैको उद्देश्य एउटै नै हो। व्यापार, व्यवसाय, उद्योग, उद्योगीको लागि कसरी हामी अगाडि काम गर्न सक्छौँ, के नीति लिँदाखेरि कस्तो नीति सरकारलाई र सम्बन्धित निकायमा बोल्दाखेरि, भन्दाखेरि, बुझाउँदाखेरि एउटा सबल विकसित समाजको र देशको विकास होस्, जसले गर्दा देश राष्ट्र बलियो बनोस्, सबैको एउटै नियत र एउटै उद्देश्य भएकोले गर्दा हामी देशव्यापी चेन्ज लिएर आउने सबै काममा सङ्गठित भएर नै काम गर्छौँ। बाँकी सबै संस्थाहरूको आफ्नो आफ्नो एउटा कोरम छँदैछ, सबैले आफ्नो इन्डिपेन्डेन्टली काम गर्नै छ, त्यसमा कतै पनि हामीमा दुई मत छैन।
उद्योगी व्यापारीहरूलाई नयाँ अध्यक्षको के सुझाव छ?
मोरङ व्यापार सङ्घ अब देशको पहिल्यै संस्था, सबभन्दा जेठो संस्था, नयाँ अध्यक्षको रूपमा आउँदा पनि हामी सबैको लागि नै काम गर्ने हो। साझा रूपमा हामी साना व्यवसायदेखि ठुला औद्योगिक सबैको लागि हामी छौँ। यो त्यही प्लेटफर्ममा स्थापित भएको एउटा संस्था हो। सुरुमा व्यावसायिक हिसाबले स्थापित भएको संस्था पछि पछि जसरी समय बदलिँदै गयो, उद्योगहरू थपिँदै गए नेपालमा, यो संस्थाले उद्योगको लागि पनि काम गर्दै गयो। भनेको नेपालमा एउटा मात्रै यो संस्था हो जसले व्यवसायी र ठुला उद्योग घरानासम्मलाई समेटेको छ, साना व्यवसायदेखि ठुलालाई पनि समेटेको छ। भने हामी त्यही जुन भिजनको हिसाबले मोरङ उद्योग व्यापार सङ्घ स्थापना भएको छ, जुन पहिला मोरङ उद्योगको नामले स्थापित भएको थियो, त्यसलाई त्यही हिसाबले मैले पनि निरन्तरता दिने हो र सबैको साझा व्यवसायी र उद्योगीको संरक्षण, हित, नीतिगत कुराहरूलाई नै अगाडि लिएर बढ्नेछौँ र हाम्रो मेन उद्देश्य नै सुन्दर, सुखी र समृद्ध समाज र नेपालको निर्माणमा जे योगदान हुन्छ, मोरङ उद्योग व्यापार सङ्घले त्यो भूमिका र आफू अध्यक्षको रूपमा त्यो भूमिका निभाउने सधैँ अगाडि रहन्छु।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.